नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। म सुप्रिया ढकाल। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबारे बनाएको आपत्तिजनक रिपोर्टलाई लिएर भारतीय टेलिभिजन च्यानल जी न्युजले क्षमा याचना गरेको छ। नेपालमा भारतीय न्युज च्यानलहरू बन्द गरिए लगतै जी न्युजको क्षमा याचना आएको हो। जी न्युज झारखण्डले भनेको छ, एउटा जिम्मेवार च्यानल भएको नाताले हामी आफ्नो सामग्रीलाई लिएर सदैव सजग रहन्छौँ, तर भुलवश केही सामग्रीले कसैको भावनामा ठेस पुगेमा हामी गल्ती स्वीकार पनि गर्छौँ। हाम्रो च्यानलबाट ओलीका इस्किया शीर्षकमा प्रसारित सामग्रीले नेपालका जनताको भावनामा चोट पुगेकोमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। हामीलाई नेपाली दर्शकको माया प्राप्त भइरहने विश्वास छ। तर च्यानलले उक्त सामग्री भने अहिले पनि युट्युबबाट हटाएको छैन। नेपालमा भारतीय न्युज च्यानलहरूको प्रसारण बन्द भएपछि यसले भारतमा पनि राम्रै तरंग ल्याएको छ। भारतीय न्युज टिभीका प्रस्तोताहरूले चीनको इसारामा नेपालले यस्तो भारत विरोधी कदम चालेको भन्दै रोइलो गरिरहेका छन्। न्युजले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्छीलाई जोडेर अनर्गल समाचार प्रसारण गरेको थियो। यसको तीव्र विरोध भएपछि नेपालमा भारतीय च्यानलहरू नै बन्द गर्नुपर्ने आवाज सामाजिक सञ्जालमा जोडतोडले उठ्यो। यही दबावका बीच केबल अपरेटरहरूले दूरदर्शन बाहेकका भारतीय च्यानलहरू बन्द गर्ने निर्णय बिहिबार लिएका थिए। तर आफ्नो नानीदेखि लागेको बानी अनुसार भारतीय टिभीहरूले यो प्रकरणमा पनि चीनलाई मुछिदिएका छन्। चिनिया राजदूत यान्छीकै निर्देशनमा भारतीय च्यानलमा रोक लगाइएको उनीहरूको निष्कर्ष छ। नेपालमा भारतीय च्यानल बन्द गरिएको विषयलाई सनसनीपूर्ण बनाउँदै रिपब्लिक टिभीले 15 मिनेटको टक सो हिजो चलाएको थियो। उक्त टक सो सञ्चालन गरेका थिए उनै अराजक प्रस्तोता अर्णब गोस्वामीले। संवाद सुरु नहुँदै अर्णबले आफै ठोकुवा गर्छन्, नेपालमा भारतीय च्यानल बन्द गर्नमा चिनिया हात स्पष्ट छ। त्यसपछि उनी नेपालमा गहिरो राजनैतिक संकट उत्पन्न भएको र त्यसमा चीनले लगातार हस्तक्षेप गरिरहेको सुनाउँछन्। उनले नेपाललाई दुईवटा विकल्प दिन्छन्, या त नेपालले भारतसँग मित्रवत सम्बन्ध यथावत राख्नुपर्छ या चीनको हातको खेलौना बन्नुपर्छ। अनि सुरु हुन्छ कथित बहस, जसमा नेपालको तर्फबाट दृष्टिकोण प्रस्तुत गर्न अपदस्थ सांसद सरिता गिरीलाई निम्त्याइएको छ। पहिलो प्रश्न उनीलाई गरिन्छ। सरितालाई अर्णबले सोध्छन्, चिनिया राजदूतको निर्देशनमा नेपालले भारतीय टिभी च्यानल बन्द गरेको कुरा समाचारमा व्यापक आएको छ, के नेपाललाई चीनले टेक ओभर गरिसकेको हो? गिरीको अपेक्षाकृत नरम जवाफ आउँछ, नेपाली मिडिया पूर्ण रूपले चीनको नियन्त्रणमा पुगिसकेको भनेर अहिले भन्न मिल्दैन, त्यो चरणमा पुगिसकेको छैन, तर केही खतराका संकेतहरू छन्। मिडियालाई नियन्त्रण गर्न केही भइरहेको छ। चिनिया राजदूत र नेपालका प्रधानमन्त्रीका बारे भारतीय च्यानलमा समाचार आएको थियो। त्यसपछि हिजो पत्रकार सम्मेलनमा सरकारका एक मन्त्रीले एक्सन लिने बताएका थिए, तर हाम्रो ज्ञानमा भएसम्म सरकार आफैले कुनै ठोस निर्णय लिएको छैन। गिरीको जवाफमा त्यति चित्त नबुझाएका अर्णबले उनलाई रोकेर आफै बरबराउँछन्, भारतीय च्यानलका विषयमा हु यान्छीले सरकारी अधिकारीहरूलाई कम्प्लेन गरेकी थिइन्। हुन् हु यान्छी? एउटा स्वतन्त्र देशको मिडिया नीतिमा हस्तक्षेप गर्ने अधिकार उनलाई कसले दियो? अनि कसरी उनी नेपालको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति बनिन्? ओलीमाथि उनको यति धेरै प्रभुत्व किन छ? अनि बल्ल अर्णबले चाहे जस्तै जवाफ पाउँछ गिरीबाट। उनी भन्छन्, यो सिम्पल छ नि, उनलाई सरकारले नै अनुमति दिइरहेको छ, स्वागत गरिरहेको छ। सरकारका अधिकारी मात्रै नभएर उनी अन्य नेताहरूलाई पनि मन लागेको बेलामा भेट्न सक्छिन्, भेट्न सकिनन् भने भिडियो कल गर्छिन्। गिरीको कुराले अर्णब भावुक हुन्छन्। ओ my God भन्दै उनी नेपालीहरूलाई सम्झाउन थाल्छन्। नेपाली जनता, म तपाईहरूलाई एकदमै माया गर्छु। आज रातिबाट मेरो च्यानल नेपालमा अफ हुँदैछ। आजसम्म भारतीय जनताले तपाईहरूलाई हर हमेसा साथ दिएका छन्, तर आज तपाईको राष्ट्रपति भन्दा हो यान्छी कसरी शक्तिशाली भए? नेपालीहरूलाई उकास्न खोज्दै उनी थप्छन्, नेपाली जनता कृपया सबैजना यान्छीको विरोधमा उभिनुहोस् र आन्दोलन गर्नुहोस्। म भन्न चाहन्छु नेपाली जनतालाई, यी रहस्यमय महिलाले तपाईको देशमा शासन गरिरहेकी छिन्। यो तपाईको लागि चिन्ताको विषय हुनुपर्छ। कस्तो लाजमर्दो। उता बोल्ने पालो नआएर दिक्क बनिसकेका दुई भारतीय विश्लेषक मध्ये एक अर्णबकै बोलीमा लोली मिलाउँदै चिच्याउँछन्, मैले नेपालकै स्रोतहरूबाट थाहा पाएको छु कि उनले सबै कूटनीतिकहरूको मर्यादा नाघेकी छन्।
यी महिलाले नेपालको रिमोट कन्ट्रोल चलाइरहेकी छन् भन्ने नेपाली जनताले महसुस गर्नुपर्छ। यसबीचमा कोही व्यक्तिहरूले चिनिया राजदूत नजिक प्लेकार्ड बोकेर गरेको प्रदर्शनको तस्बिर देखाइन्छ। अनर्भले अर्को खुलासा गर्छन्, नेपाली जनता तपाईहरूलाई थाहा छैन होला, चीनले ओलीलाई भनेको छ कि उनीहरूले सीमा नदीको प्रवाह मोडिदिनेछन्, जबकि तपाईका नदीहरू तपाईको प्राकृतिक सीमा। चिनिया राजदूत र चीनलाई यस्तो गर्न नदिनुहोस्। प्रदर्शनमा कार्यक्रममा निम्त्याएकी अर्की विश्लेषकलाई उनी सोध्छन्, स्मिता भन्नुहोस्, चिनिया राजदूतको नेपालमा किन यस्तो दबदबा छ? स्मिता भन्छन्, नेपाली जनताले ढिलो चाँडो महसुस गर्नेछन् कि ओलीले नेपाल र भारतको दशकौं पुरानो मौलिक सामाजिक सांस्कृतिक राजनीतिक सम्बन्धलाई जोखिममा पारिरहेका छन्। च्यानल बन्द गर्नु यो चीनले गर्दै आएको अभ्यास हो। उनीहरूले पाकिस्तानलाई पनि यही गर्न सिकाएका छन्। नेपाल चीनको क्लाइन्ट स्टेट बन्नेछ पाकिस्तान जस्तै, तर पनि मलाई नेपालको जनताप्रति विश्वास छ, उनीहरूले यस्तो हुन दिने छैनन्। अनर्भ थप्छन्, मलाई पनि विश्वास छ नेपाली जनताप्रति, तर अहिले चाइनिजले स्पोन्सर गरेका केही व्यक्तिहरूले रिपब्लिक टिभी र मलाई ट्रोल गरिरहेका छन्। उनी अन्तिम पटक नेपालीहरूलाई सम्झाउँछन्, नेपाली जनता उठ्नुहोस्, चीनको विरोध गर्नुहोस्, चीनले तपाईहरूलाई यस्तै व्यवहार गरिरहेको छ जस्तो तिब्बतलाई लाग्छ। नेपाली जनता, चीनले तिब्बतलाई जस्तै तपाईहरूको देशलाई कब्जा गर्न लागेको छ। मेरो भन्नु यति मात्रै हो। दर्शकवृन्द, अब प्रसंग जीटीभीको, जसले प्रधानमन्त्री ओली र चिनिया राजदूतको विषयमा आपत्तिजनक सामग्री प्रसारण गरेको थियो। नेपालमा भारतीय च्यानलहरू बन्द गरेको निर्णय बाहिर आउन साथ जी न्यूजका प्रधान सम्पादक सुधीर चौधरी आफै टेलिभिजनमा आएर ब्रेकिङ न्यूज सुनाएका थिए। इस समय की बड़ी खबर ये है कि चीन के इशारों में भारत के प्राइभेट च्यानल नेपाल में रोक दिया गया है। उनी न्यूज र भ्यूज एकै पटक दिन्छन्, त्यसपछि यसरी बरबराउँछन्। हाम्रो भन्नु यो छ कि आजको जमानामा तपाई अभिव्यक्तिको स्वतन्त्रता रोक्न सक्नुहुन्न, मिडियाको आवाज रोक्न त झन सक्नुहुन्न। तर आज नेपालले जे पनि चीनले भनेअनुसार गर्छ। चीनको प्रभावमा छ नेपाल। नेपालका सबै फैसला नेपाल होइन चीनले गर्छ। चीन केमा सबैभन्दा बढी माहिर छ? अभिव्यक्ति स्वतन्त्रता दबाउन। चीन लोकतन्त्र र स्वतन्त्र मिडियामा विश्वास गर्दैन। यो टिभी च्यानल रोक्ने आइडिया चीनले नै नेपाललाई दिएको हुनुपर्छ। सबैभन्दा पहिले भारतको न्युज च्यानल बन्द गर भनेको हुनुपर्छ। हामीलाई चिन्ता छ, भारतले अहिलेसम्म कुनै कारबाही नेपाल विरुद्ध गरेको छैन, न सरकारले न सेनाले। तर नेपाल हाम्रो देशको पत्रकारसँग डरायो, हाम्रो कार्यक्रमसँग डरायो, हाम्रो च्यानलसँग डरायो। भारतको न्युज च्यानललाई यसले केही फरक पर्दैन, फरक त नेपाललाई पर्छ, घाटा नेपालीलाई हुन्छ। उनीहरू सत्य समाचारबाट वञ्चित भएका छन्। नेपालका मानिसहरूले अब कहिले पनि सही समाचार थाहा पाउँदैनन्। नेपाल पनि चीनको सानो राज्य बन्न पुगेको छ। यसमा हामीलाई खुसी छ कि भारतमा न्युज च्यानलको प्रभाव यति बढेको छ कि नेपालको सरकारले यसको सामना गर्न सकेन। सुधीरले यस्तै भावमा हिजो एउटा ट्वीट पनि गरेका थिए र त्यसको तीव्र आलोचना भएपछि आज त्यो ट्वीट हटाएर माफी मागेका छन्। नेपाल भारतीय न्युज च्यानलसँग डराएको लेखेपछि धेरैले उनलाई प्रति प्रश्न गरेका थिए। त्यसो भए भारत कोसँग डराएर चिनिया एपहरू बन्द गरेको हो? आफ्नो ट्वीट हटाउँदै सुधीरले लेखेका छन्, मेरो यो ट्वीटबाट नेपालका हाम्रा दर्शकहरू आहत भएका छन्। भारतमा पनि धेरैले मलाई यो विचार सही नभएको बताए। हुन सक्छ मैले त्यो खबर आएपछि आवेशमा अनावश्यक प्रतिक्रिया दिएँ। यो मञ्च अभिव्यक्तिका लागि हो, आहत गर्नलाई होइन। त्यसैले म दुःख प्रकट गर्दै यो ट्वीट हटाउँछु। दर्शकवृन्द, भारतीय सेनाका पूर्व मेजर जनरल गगनदीप बख्शीले नेपालमा भारतीय च्यानल बन्द गरिएको विषयलाई लिएर आपत्तिजनक ट्वीट गरेका छन्। आफ्नो ट्वीटमा उनले चिनिया राजदूत हौमाथि अनर्गल आरोप लगाएका छन्। अत्याधिक आलोचित बनिरहेको बख्शीको ट्वीट यस्तो छ। नेपाली नयाँ शासकलाई चिन्नुहोस्। चाइनिज राजदूत महारानी यान्छी उनले भर्खरै नेपालमा सबै भारतीय समाचार च्यानलहरू प्रतिबन्ध गर्ने घोषणा गरेकी छन्। नेपाल छिटो छिटो तिब्बतको बाटोमा गइरहेको छ। नेपाली जनता चाँडोभन्दा चाँडो बिउजिनुपर्छ र नेपालका चाउसेस्कु श्री ओलीबाट मुक्त हुनुपर्छ।
आज म यहाँहरू समक्ष देशका विभिन्न भागमा आएको बाढी, पहिरो र प्राकृतिक विपत्तिमा परेका जनसमुदायको धनजनको क्षतिको पीडाका साथ उपस्थित भएको छु। केही दिन यता देशका विभिन्न भागमा अविरल वर्षाका कारण आएको बाढी र पहिरोले पुर्याएको क्षतिको जानकारीले मलाई स्तब्ध र दुखित तुल्याएको छ। गत जेठ 31 गतेदेखि असार 26 गतेसम्म देशका 11 जिल्ला बाढी पहिरोबाट प्रभावित भएका छन्।
हालसम्म पर्वत, बझाङ, गुल्मी, लमजुङ, कास्की, रुकुम पश्चिम, जाजरकोट र दोलखा गरी 8 जिल्लामा पहिरोले क्षति पुर्याएको छ। सिन्धुपाल्चोक, तनहुँ र म्याग्दी 3 जिल्लाले भीषण बाढी र पहिरोका कारण क्षति बेहोर्नु परेको छ। यस क्रममा 35 जनाले ज्यानै गुमाउनु परेको छ, 32 जना घाइते भएका छन् र 34 जना अझै बेपत्ता छन्। 100 घर क्षतिग्रस्त बनेका छन्, 301 परिवार विस्थापित हुनु परेको छ। सरकारले बाढी तथा पहिरोबाट प्रभावितहरूको उद्धारमा आवश्यक सुरक्षाकर्मीहरू परिचालित गरिसकेको छ। सङ्घीय, प्रदेश र जिल्ला स्थित विपद समितिबाट राहत प्रदान गरिएको छ र प्रभावितहरूलाई जोखिम मुक्त स्थानमा स्थानान्तरण गर्ने समेत व्यवस्था मिलाइएको छ। यस्ता विपत्तिहरूबाट सुरक्षित हुन सरकारले उद्धार, राहत र पुनर्स्थापनाका कार्यहरू मात्र होइन, विपत्तिमा पर्नै नपरोस् भनेर असुरक्षित बसोबासका स्थानहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तथा विपद न्यूनीकरणका अन्य उपायहरू अवलम्बन गर्ने जस्ता अनेकौं दूरगामी महत्त्वका कार्यक्रमहरू पनि सँगसँगै सञ्चालन गरिरहेको छ। बाढी पहिरोको यस प्राकृतिक विपदका कारण झन्डै 3 दर्जन नेपाली दाजुभाइ दिदीबहिनीहरूको असमयमै जीवन गुमेकोमा गहिरो दुःख व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पीडित परिवारजनहरूमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, बाढी, पहिरो, भूक्षय, आगजनी, चट्याङ, भूकम्प जस्ता विभिन्न खालका प्राकृतिक विपत्तिको नेपाल सधैँ उच्च जोखिममा रहेको छ। हरेक वर्ष गर्मीयाममा हामीले आगजनीको समस्या भोग्नु परेको हुन्छ र वर्षात सँगसँगै बाढी पहिरोका कारणले क्षति बेहोर्नु परेको हुन्छ। विपदमा परेर घरबार गुमाउने र जीवधनको क्षति बेहोर्नु पर्ने समस्या हामी नेपालीको नियति जस्तै बन्ने गरेको छ। यस क्रममा सरकारले तत्काल उद्धार कार्यमा कुनै कसर नराखी सम्पूर्ण सामर्थ्यका साथ ध्यान दिँदै आएको छ। जोखिम मोलेर सेना, प्रहरी, कर्मचारी तथा सिङ्गो सरकारी संयन्त्र र सम्बद्ध निकायहरू बाढी पहिरो सुरु भएदेखि नै तत्परताका साथ उद्धार र सहयोग कार्यमा जुट्दै आएका छन्। नेपालका जुनसुकै भूभागमा आइपर्ने यस्ता सङ्कट र समस्यामा सरकार आफ्ना नागरिकको साथमा रहँदै आएको छ। यति बेला मेरो ध्यान आम नागरिकको जीवन रक्षामा केन्द्रित रहेको छ। हामीले महामारी र प्राकृतिक विपत्तिप्रति खेलवाड गरेर महाविपत्ति निम्त्याउन किमार्थ पनि मिल्दैन। तसर्थ जहाँ विपद र विपत्ति आइलागेको छ त्यहाँ सरकारका तीनवटै तह, जनप्रतिनिधिहरू, राजनैतिक नेता, कार्यकर्ताहरू एकजुट भएर सम्भव सबै प्रकारका उद्धार, सहयोग र तत्काल उपचारको कामलाई प्रभावकारी रूपमा अघि बढाइहाल्नु पर्दछ। म यहाँहरू सबैलाई सम्बन्धित स्थानमा उद्धार कार्यमा जुट्न र आफ्ना दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा केन्द्रित हुन विशेष आह्वान गर्न चाहन्छु। यस्तो प्राकृतिक विपत्तिप्रति सजग रहँदै अत्यावश्यक उद्धार, सहयोग र उपचारमा ध्यान दिइरहेको बेला हामी विश्वव्यापी कोरोना महामारीको नियन्त्रण, उपचार र रोकथामको लामो प्रयासमा रहेको तथ्यलाई पनि भुल्नु हुँदैन। विश्वका विभिन्न मुलुकहरूमा झैँ हामी कहाँ पनि कोरोना महामारीको सङ्कट हटिसकेको छैन। कोरोनाको रोकथाम, नियन्त्रण र उपचारमा करिब 4 महिनादेखि हामी सम्पूर्ण रूपमा केन्द्रित रहेका छौँ र कोरोनाको असर एवं त्यसबाट अर्थतन्त्रमा आइपरेको प्रभावलाई व्यवस्थापन र पुनरुत्थानमा लागि परेका छौँ। असार 26 गतेसम्म 16,649 जना नेपालीहरू कोरोनाबाट सङ्क्रमित भइसकेका छन्। सङ्क्रमित मध्ये हालसम्म ज्यान गुमाउनेहरूको सङ्ख्या 35 रहेको छ, जुन कुल सङ्क्रमितहरूको 0.21% हो। उमेर समूहका हिसाबले 21 वर्षमाथि र 40 वर्ष मुनिका सङ्क्रमितहरूको सङ्ख्या 60% भन्दा बढिरहेको छ। यसबाट स्पष्ट हुन्छ, सङ्क्रमितहरूमध्येको ठूलो सङ्ख्या सक्रिय र कामकाजी उमेर समूहको छ। कुल सङ्क्रमितको 48.1% अर्थात् 8,011 जना निको भएर घर फर्किसक्नु भएको छ। अझै कुल सङ्क्रमितको 51.9% उपचारकै क्रममा हुनुहुन्छ र 23,910 जना क्वारेन्टिनमा हुनुहुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सुरुदेखि नै सङ्क्रमितहरूको PCR परीक्षणमा जोड दिँदै आएका छौँ र यसलाई कुल जनसङ्ख्याको 2% पुर्याउने लक्ष्य राखेका थियौँ। हाम्रो यो प्रयास जारी छ र हालसम्म 2,75,951 जनाको PCR परीक्षण गरिएको छ। यो सङ्ख्या प्रति 10 लाख जनसङ्ख्यामा 9,377 हो। कोरोना रोकथाम कार्यमा 1,10,462 जना सुरक्षाकर्मीहरूलाई परिचालन गरिएको छ। सुरक्षाकर्मीसँगै उपलब्ध सङ्ख्यामा चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य जनशक्ति अग्रिम मोर्चाका सिपाहीका रूपमा उपचार कार्यमा अहोरात्र खटिरहनु भएको छ। वास्तवमा यही जनशक्तिको बलमा हामीले कोरोनालाई परास्त गर्दै अघि बढ्न सकिरहेका छौँ। लकडाउनको यस अवधिमा भारतबाट 2,88,864 जना र विभिन्न अन्य मुलुकहरूबाट 23,254 जना नेपालीहरू स्वदेश फर्कनु भएको छ। यही असार 25 गतेसम्मको प्रदेश अनुसारको स्थिति हेर्दा सबैभन्दा बढी सङ्क्रमित सङ्ख्या प्रदेश नम्बर 2 मा रहेको छ। त्यसपछि क्रमशः प्रदेश नम्बर 5, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 1 र बागमती प्रदेश रहेका छन्। हाम्रा प्रयासले कोरोना सङ्क्रमणको अवस्था नियन्त्रणमा आउने क्रममा।